नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज यस भिडियोमा हामी 2022 को EDV lottery form कसरी भर्ने भन्ने बारे सिक्नेछौँ, जुन म्यारिड तथा अनम्यारिड दुवैको लागि म आज यस भिडियोमा सिकाउनेछु। आउनुहोस् अब ढिला नगरिकन भिडियो सुरु गरौँ। जसको लागि तपाईले आफ्नो मोबाइल कुनै पनि ब्राउजर ओपन गर्नुहोस् र टाइप गर्नुहोस् EDV 2022 भनेर तपाईले टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईको धेरै रिजल्ट देखिन्छ, तर तपाईले त सेकेन्ड अप्सन चुज गर्नुहोला। त्यहाँ देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेको छ, dvprogram.state.gov भन्ने, त्यसलाई क्लिक गरिदिनु होला। त्यसलाई क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। त्यसपछि त्यहाँ तपाईले देख्न सक्नुहुनेछ इन्स्ट्रक्सन पनि दिएको छ तपाईलाई, फोटो इक्जाम्पल पनि दिएको छ, तपाईले त्यहाँ पढ्नु होला। तर तपाईले यहाँ बिगन इन्ट्रीमा क्लिक गरिदिनु होला फर्म भर्नको लागि। ओके, म यहाँ बिगन इन्ट्रीमा क्लिक गरेको छु। त्यसपछि तपाईलाई एउटा सिक्युरिटी रिजन तपाईलाई एउटा यहाँ क्याप्चा फिल गर्नुपर्ने हुन्छ। तपाई त्यहाँ जे दिएको छ तपाईले त्यही हानेर सबमिटमा क्लिक गरिदिनु होला। मैले यहाँ जे दिएको छ त्यो हानेर सबमिट गरिसकेको छु। ओके, त्यसपछि तपाईको यहाँ यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ आफ्नो एकुरेट इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यहाँ लास्ट फ्यामिली नेम भनेको छ, त्यहाँ तपाईले आफ्नो थर राख्नु होला। तपाईको के हो थर, यहाँ मैले आफ्नो थर राखेको छु, सरनेम, ठिक छ। ओके, मेरो चाहिँ यहाँ सुवेदी राख्दैछु, तपाईले आफ्नो राख्नु होला। त्यसपछि तपाईको फर्स्ट नेम राख्नु होला, मैले यहाँ मेरो फर्स्ट नेम राख्दैछु। ओके, त्यसपछि यदि तपाईको मिडल नेम छ भने तपाईले मिडल नेम राख्नु होला, जस्तो प्रसाद राम हैन, यस्तो हुन्छ नि, श्याम प्रसाद, यस्तो जस्तो प्रसाद, त्यो मिडल नेम छ भने तपाईले राख्नु होला। छैन भने चाहिँ नो मिडल नेम भनेर क्लिक गरिदिनु होला। मेरो यहाँ मिडल नेम छैन, मैले नोमा गरिदिएँ। त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गर्नु होला, मेल सेलेक्ट गरेँ मैले। त्यसपछि तपाईको आफ्नो डेट अफ बर्थ हाल्नु होला। यहाँ चाहिँ तपाईले एडीमा राख्नुपर्ने हुन्छ, बिएसमा राखेर हुँदैन, यो चाहिँ कन्भर्ट गरेर राख्नु होला। ओके, म यहाँ मेरो राखेको छु डेट अफ बर्थ नागरिकता अनुसार। त्यसपछि सिटी होर you born भनेको छ, तपाईँको आफ्नो सिटी कहाँ छ थाहा छ भने राख्नु, नभए भने त्यो नराख्दा पनि हुन्छ। ओके, यहाँ मैले चाहिँ राखेको छु, बर्थ सिटी अननोन पनि गर्न सक्नुहुनेछ, मैले आफ्नो राखेको छु। त्यसै त अर्कोमा जान्छौँ हामी 5 नम्बरमा, country where you were born भनेको छ, हाम्रो नेपाल हो, ठिक छ, हामी नेपालको राख्नेछौँ। त्यसपछि अर्को छ इलिजिबिलिटी भनेको छ। त्यसपछि तपाईँले हाम्रो चाहिँ इलिजिबल छ, हामीले यसलाई यसमै राखौँ, हामीले केही गर्नु पर्दैन। ओके, त्यसपछि हामी 7 नम्बरमा आउँछौँ, हाम्रो पासपोर्ट डिटेलमा आएको छ। यहाँ चाहिँ त्यही अघिको लास्ट फ्यामिली नेम भनेको ठाउँमा तपाईँले आफ्नो थर राख्नु होला। ओके, यहाँ म राख्दैछु। त्यसपछि त्यहाँ फर्स्ट नेम भनेको छ, तपाईँले आफ्नो फर्स्ट नेम राख्नुपर्ने हुन्छ। ओके, म यहाँ मेरो लास्ट नेम र फर्स्ट नेम राख्दैछु। लास्ट फ्यामिली नेम भनेको तपाईँको सरनेम हुन्छ, तपाईँको थर के हो त्यो राख्नु होला है। पासपोर्टमा जे छ तपाईँले एक्ज्याक्ट यही राख्नुपर्ने हुन्छ। अब मिस्टेक राख्नुभयो भने फेरि पछि समस्या आउन सक्छ। त्यसपछि तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नु होला। पासपोर्टको टपतिर तपाईँको फ्रन्ट पेजको टपमा चाहिँ आफ्नो पासपोर्ट नम्बर भनेको हुन्छ, त्यो राख्नु होला। त्यसपछि तपाईँको पासपोर्टको एक्सपायरी डेट कहिलेसम्मको भ्यालिड छ भने तपाईँको त्यहीँ दिएको हुन्छ पासपोर्टको फ्रन्ट पेजमा, त्यहाँबाट हान्नु होला। मैले यहाँ मेरो राखेको छु। ओके, त्यसपछि आफ्नो इस्यु कहाँबाट इस्यु भएको थियो तपाईँको पासपोर्ट त्यो राख्नु होला। हामीले नेपालै हो हाम्रो पासपोर्ट इस्यु भने हामीले नेपाल सिलेक्ट गर्नेछौँ। ओके, त्यसपछि ए बी नम्बरको हामीलाई चाहिँदैन, यदि तपाईँसँग पासपोर्ट नै छैन, नागरिकता पनि छैन भने यस्तो किसिममा तपाईँले त्यो गर्नुपर्ने हुन्छ, हामीलाई त्यो बीको अप्सन चाहिँदैन। ओके, नेक्स्टमा छ हाम्रो फोटोग्राफ। यो फोटो कसरी बनाउने, एडिट गर्ने भन्ने मैले एउटा भिडियो बनाएको थिएँ, त्यो लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि हेरेर गराउन सक्नुहुनेछ। र यहाँ चुज अ फोटो भनेको छ, तपाईँले आफ्नो फोटो सिलेक्ट गर्नुहोला। मैले यहाँ सिलेक्ट गरिसकेको छु। त्यसपछि आउँछ 9 नम्बरमा आफ्नो एड्रेस भनेको छ, तपाईँको नागरिकता अथवा पासपोर्टमा जे छ तपाईँले त्यो एक्ज्याक्ट हाल्नुपर्ने हुन्छ। मैले यहाँ मेरो डिटेल्स हाल्दैछु, तपाईँ देख्न सक्नुहुन्छ। तपाईँको नागरिकता अथवा पासपोर्टमा जे छ तपाईँले त्यो एक्ज्याक्ट इन्फर्मेसन यहाँ दिनुपर्ने हुन्छ है। यदि यो मिस्टेक भयो भने, यदि तपाईँलाई परिहाल्यो भने पछि समस्या आउन सक्छ। ओके, म यहाँ हान्दैछु। त्यसपछि एड्रेस लाइन 2मा भनेको छ अप्सनल छ। त अप्सनलमा के भनेको तपाईँको आफ्नो टोलको नाम राख्न सक्नुहुन्छ, हाउस नम्बर राख्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो पोस्टल कोड छ भने तपाईँले त पोस्टल कोड पनि राख्न सक्नुहुनेछ। ओके, त्यहाँ सी नम्बरको एड्रेस लाइन 2 अप्सनल भनेको तपाईँले नराख्न पनि सक्नुहुनेछ यसमा है त। त्यसपछि अर्को छ सिटी अथवा टाउन भनेको छ, तपाईँले सिटी अथवा टाउन लेख्न सक्नुहुनेछ। आफ्नो सिटी कहाँ हो अथवा हजुरको टाउन कहाँ हो भनेर तपाईँले लेख्न सक्नुहुनेछ है त। ओके, यहाँ मैले चाहिँ सिटी 2 नम्बरको अप्सनलमा पनि लेख्दैछु, तपाईँले आफ्नो छ भने लेख्नु होला है, यहाँ नेसेसरी छैन, अप्सनल भनेको छ। तपाईँले बी नम्बरको चाहिँ छोड्नु हुँदैन, एड्रेस लाइन 1 चाहिँ तपाईँले हाल्नु नै पर्ने हुन्छ, अरू चाहिँ अप्सन चाहिँ नहाल्दा पनि हुन्छ है। त्यसपछि हाम्रो के छ, सिटी चाहिँ हाम्रो पोखरा, हामीले इक्जाम्पलको लागि गराउँदैछु मैले, तपाईँलाई त्यहाँ आफ्नो राख्नु होला। त्यसपछि के त्यहाँ भनेको छ तपाईँको स्टेट अथवा कन्ट्री हैन, तपाईँले के छ तपाईँले त्यो हाल्नु होला आफ्नो।
डिस्ट्रिक्ट छ भने डिस्ट्रिक्ट हान्नु होला। मैले डिस्ट्रिक्ट हान्नु होला, खासमा चाहिँ डिस्ट्रिक्ट हान्दा पनि हुन्छ, मैले डिस्ट्रिक्ट हानेको छु, ठिक छ। त्यसपछि तपाईँको आफ्नो पोस्टल कोड हुन्छ। तपाईँको घर नजिक हुलाक छ भने तपाईँले आफ्नो पोस्टल कोड त्यहाँ हाल्नुपर्ने हुन्छ। ओके, छैन भने चाहिँ छैनमा क्लिक गरिदिनु होला। त्यसपछि कन्ट्री सिलेक्ट गर्नु होला, हाम्रो नेपालै हुन्छ है। ओके, टाइम लाग्छ, एकदम केयरफुल भएर भर्नु होला, यदि पऱ्यो भने सजिलो हुन्छ तपाईँलाई इन्फर्मेसन राइट भयो भने। त्यसपछि अर्को छ 10 नम्बरमा नेपालै हान्नु होला, हाम्रो लिभिङ कन्ट्री चाहिँ अहिले नेपालमै हो हामी। यदि बाहिर हुनुहुन्छ भने तपाईँले बाहिरको नाम पनि हाल्न सक्नुहुन्छ, अहिले कहाँ बसिरहनु भएको छ त्यो कन्ट्रीको हाल्न सक्नुहुन्छ है। Country where you live today भनेको छ नि त होइन। त्यसपछि तपाईँको फोन नम्बर हाल्नु होला, अप्सनमा चाहिँ तपाईँले हान्नै पर्छ भन्ने हुँदैन, मैले इक्जाम्पलको लागि यहाँ ऱ्यान्डम हानिदिएको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ 12 नम्बरमा इमेल भनेको छ। इमेलमा चाहिँ तपाईँले एकदम केयरफुल भएर आफ्नो भ्यालिड इमेल एड्रेस हाल्नु होला। यदि तपाईँ फर्दर सिलेक्ट हुनुभयो भने तपाईँको यही इमेलमा तपाईँलाई फर्दर इन्फर्मेसन प्रोभाइड गर्छ है त। ओके, त्यही भएर तपाईँले एक्ज्याक्ट तपाईँको आफ्नो युज गर्ने इमेल तपाईँले यहाँ दिनुपर्ने हुन्छ है त। त्यसपछि 13मा आइसकेपछि तपाईँको के हुन्छ, तपाईँको एजुकेसनको कुराहरू आउँछ। एजुकेसनको कुरा चाहिँ तपाईँले आफ्नो कुन एजुकेसन कुन लेभलको डिग्री एचिभ गर्नुभएको छ त्यही अनुसार हाल्नु होला। प्राइमेरी, हायर, हाई स्कुल अथवा हाई स्कुल डिग्री भनेको छ, भोकेसनल स्कुल भनेको छ। भोकेसनल तपाईँले एसएलसी पछि कुनै सिएमए अथवा किसीको तालिम लिनुभएको छ 6 महिने 18 महिने कति छ होइन, त्यसमा पनि काम गर्छ है यो। त्यसपछि कुनै डिग्री गर्नुभएको छ डिग्री, मैले इक्जाम्पलको लागि मैले एउटा हजुरलाई युनिभर्सिटी डिग्रीको लगाइदिएको छु है। ओके, त्यसपछि तपाईँको आउँछ अर्को तपाईँको स्ट्याटस, म्यारिटल स्ट्याटस के हो, म्यारिड हो भने म्यारिड लगाउनुहोस्, अनम्यारिड हो भने अनम्यारिड लगाउनुहोस्। यहाँ दुईवटा कन्डिसन आउँछ। यदि अनम्यारिड हो भने तपाईँको अब नेक्स्ट स्टेप गइसकेपछि डाइरेक्ट सबमिट भन्ने अप्सन आउँछ। यदि म्यारिडमा टिक लगाउनु भयो भने तपाईँले आफ्नो बच्चा सङ्ख्या छ भने बच्चा सङ्ख्या, छैन भने छैन राख्नु होला। मैले तपाईँलाई बच्चा सङ्ख्या राखेर तपाईँलाई इक्जाम्पल देखाउने छु। यदि बच्चा छ भने कसैको, छैन भने 0 राखेर गर्दा हुन्छ है। ओके, त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। ओके, कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। मैले दुईटाको बनाएर देखाएको छु, म्यारिड र अनम्यारिडको लागि। तपाईँको लेफ्ट साइडमा छ जुन चाहिँ म्यारिडको लागि हो भने राइट साइडमा भएको चाहिँ म्यारिडको लागि हो। यदि तपाईँको अनम्यारिडमा टिक लगाएर कन्टिन्यू गर्नुभएको छ भने एउटा डिटेल्स इन्फर्मेसन तपाईँलाई फेरि दिन्छ। यदि तपाईँलाई केही मिस्टेक गर्नुभएको छ भने करेक्सन गर भन्छ, यदि छैन भने तपाईँले डाइरेक्ट सबमिट गरिदिँदा हुन्छ। यदि मिस्टेक छ भने तपाईँ ब्याक गएर एडिट गरेर फेरि आएर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि के हुन्छ, तपाईँले एउटा कन्फर्मेसन लेटर पाउनुहुनेछ, त्यो तपाईँले सेभ गरेर राख्नुपर्नेछ। त्यही कन्फर्मेसन आधारमा तपाईँले पछि डिभी रिजल्ट चेक गर्न सक्नुहुनेछ। यो चाहिँ अनम्यारिडको लागि यति गरेपछि तपाईँले भइन्छ। अब तपाईँलाई म्यारिडको लागि हो भने तपाईँले आफ्नो श्रीमान श्रीमतीको नाम तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। म्यारिड श्रीमान हो भने श्रीमानको नाम, श्रीमती हो भने श्रीमतीको नाम तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। फर्स्ट नेम लास्ट नेम तपाईँले अघि हाल्दा जसरी हाल्नुहोला। त्यसपछि श्रीमतीको डेट अफ बर्थ हाल्नुहोला। ओके, त्यसपछि मेल फिमेल के हो, श्रीमान भए मेल, श्रीमती भए फिमेल, यो मैले भन्नुपर्ने कुरा भएन, तपाईँले आफै हाल्नुहोला है। त्यसपछि तपाईँको आउँछ कहाँ हो, श्रीमतीको पनि के बर्थ सिटी कहाँ हो, श्रीमतीको पनि डिटेल्स एड्रेस चाहिँ तपाईँले यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि आयो अर्को, तपाईँको बच्चा छ भने तपाईँको बच्चा सङ्ख्या हाल्नुभएको छ भने बच्चा सङ्ख्याको पनि त्यहाँ डिटेल्स माग्छ। तपाईँले आफ्नो बच्चाको नाम, बच्चाको जन्ममिति, बच्चा कहाँ छ, कहाँ बस्छ, तपाईँले त्यो सबै डिटेल्स र फोटो पनि हाल्नुपर्ने हुन्छ। तपाईँ बच्चाको अथवा श्रीमतीको दुवैको फोटो पनि तपाईँलाई चाहिने हुन्छ। यदि म्यारिड बनाएर तपाईँ फ्यामिलीको पनि भर्न चाहनुहुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ अब भिडियो धेरै लामो भइसकेको छ, तपाईँले अब यति गरिसकेपछि तपाईँले बुझ्नु पनि भयो होला भन्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ अघिको प्रोसेस तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले श्रीमान अथवा छोराछोरीको नामको लागि पनि है त। यति गरिसकेपछि तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँलाई एउटा फेरि एउटा डिटेल्स दिन्छ, तपाईँलाई सम्पूर्ण डिटेल्स अनम्यारिडको जस्तै तपाईँलाई एउटा इन्फर्मेसन दिन्छ। यदि करेक्ट छ भने तपाईँले सबमिट गरिदिनु होला। सबमिट गरिसकेपछि के हुन्छ, तपाईँको एउटा कन्फर्मेसन लेटर पाउनुहुनेछ यस्तो किसिमको, यस्तो टाइपको। त्यसपछि के हुन्छ, तपाईँको त्यही कन्फर्मेसन नम्बरको आधारमा तपाईँको लोटरी सिस्टममा जान्छ। यदि तपाईँको सिलेक्ट हुनुभयो भने त्यही नम्बरमा हानेर तपाईँले हेर्न सक्नुहुनेछ। यति भन्दै यो भिडियो मैले यहीँ अन्त्य गर्न चाहन्छु। कृपया भिडियो कस्तो लाग्यो, मनपर्छ भने कृपया लाइक गरिदिनु होला, ग्रुपहरूमा सेयर गरिदिनु होला, साथीलाई भन्नुहोला, सेयर गर्नुहोला र च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।